सोभियु निर्वाचनमा 38 आङ्गिक र 300 सम्बन्धन प्राप्त क्याम्पसमा मात्रै मतदान। पुलचोक इन्जिनियरिङ क्याम्पसमा स्वतन्त्रले रचे इतिहास। पृथ्वीनारायण क्याम्पसमा सुबेउ निर्वाचन स्थगित, नयाँ मिति छलफलपछि तय गरिने। थापाथली इन्जिनियरिङ क्याम्पसको सुबेउ सभापतिमा नेविसंघका प्रहलाद खड्का विजयी। त्रिचन्द्रमा पठन पाठन सुरु गर्ने क्याम्पस प्रशासनको निर्णय, सोभियु चुनाव भने अनिश्चित। रोल्पाका दुई क्याम्पसमा माओवादीसहित सबैको गठबन्धन विप्लवका विद्यार्थीसँग पराजित। सोभियुमा एमाले निकट अन्नासुको अग्रता, हालसम्म 75 क्याम्पसमा सभापति निर्वाचित। तत्काललाई टर्यो प्रचण्ड सहितको बैठक, ओली देउवाले गरे छलफल। काङ्ग्रेस पदाधिकारी बैठकमा राजावादीहरूको सक्रियताबारे चर्चा, कार्य सम्पादन समितिले थप निर्णय लिने। माओवादीसँग मिलेर सरकार बनाउने चर्चा काङ्ग्रेसद्वारा खारेज। महत भन्छन् इस्युमा एकै ठाउँमा छौँ। पूर्व राजासँग रिसाए राजेन्द्र लिङ्गदेन, राजतन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन। पोखरा सिचुवानले थाल्यो नियमित चार्टर उडान। प्रचण्ड र उनको परिवारका कारणले गणतन्त्र अन्त्य हुने ज्ञानेन्द्र साईको दावी। ट्रकबाट 25 करोड 19 लाख रुपियाँसहित एकजना पक्राउ, पैसा कसको हो भन्ने बारे अझै खुल्न सकेन। 1,30,000ले चढे धरहरा, उठ्यो 2 करोड 37 लाख राजस्व। 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदाझैँ आज पनि हामी तपाईँहरूमा समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। हिजो भएको सुबिउ निर्वाचनमा एमाले निकट विद्यार्थी संगठनले अग्रता लिइरहेको सम्बन्धी समाचारको प्रसङ्गबाट। स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचन अन्तर्गत मंगलबार देशभरका 38वटा आङ्गिक र 300 सम्बन्धन प्राप्त क्याम्पसमा मात्रै मतदान भएको छ। 62वटा आङ्गिक मध्ये 24वटा क्याम्पसमा चुनाव नै भएन। जसमध्ये त्रिवी केन्द्रीय क्याम्पस, आरआर क्याम्पस, शङ्करदेव क्याम्पस लगायत छन्। ठूला क्याम्पसहरूमा विद्यार्थी संगठनहरूको अवरोधका कारण चुनाव हुन सकेको छैन। मंगलबार चुनाव हुन नसकेका क्याम्पसमा पालै पालो चुनाव गराउने त्रिवीले तयारी गरिरहेको छ। पृथ्वीनारायण क्याम्पस पोखरामा बुधबार चुनाव हुन सकेन। केन्द्रीय क्याम्पस त्रिवीमा 8 गते र सिद्धान्त बहु क्याम्पस महेन्द्रनगरमा 9 गतेलाई मतदान तोकिएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूमा सबै निर्वाचन प्रक्रिया थालिएदेखि मंगलबार रातिसम्म पछिल्लो मत परिणाम जारी रहँदा एमाले निकट अन्नासले देशभर अग्रता लिइरहेको छ। धेरै विद्यार्थी संख्या भएका आङ्गिक तथा सम्बन्धन प्राप्त कलेजहरूमध्ये यो समाचार तयार पार्दासम्म 75वटा स्थानमा जितिसकेको छ। पछिल्लो विवरण अनुसार अन्नासु पहिलो, नेविसंघ दोस्रो, अखिल क्रान्तिकारी तेस्रो स्थानमा रहेका छन्। अन्नासुका प्रवक्ता प्रकाश पौडेलले राति 9 बजेसम्म 71 क्याम्पसमा आफ्नो संगठनले सभापति जितेको दावी गरेका छन्। त्रिवीका केही आङ्गिक क्याम्पसहरूमा रातभरि मतगणना हुने जनाइएको छ। निर्वाचन समितिको सामान्य गल्तीका कारण सुरु भएको विवादका कारण पोखराको पृथ्वीनारायण क्याम्पसमा शुभ निर्वाचन स्थगित गरिएको छ। मंगलबार बिहान 8 बजेबाट हुने भनिएको मतदान पत्रमा सामान्य त्रुटिका कारण हुन सकेको थिएन। निर्वाचन समितिले मंगलबार दिउँसो विज्ञप्ति निकालेर मतदान बुधबार हुने बताएको थियो। तर प्रभावित भएपछि सर्वपक्षीय छलफलको आधारमा नयाँ मिति तय गर्ने निर्णय गरिएको छ। निर्वाचन अधिकृत प्रडा रामचन्द्र पोखरेलले अर्को सूचना प्रकाशित नभएसम्मका लागि निर्वाचन स्थगित गरिएको जानकारी दिएका छन्। उता रोल्पाका दुई क्याम्पसमा नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा निकट अन्नाश्री समाजवादीले सबै संगठनको गठबन्धनलाई पराजित गर्दै प्यानललाई जितेको छ। नेकपा माओवादी केन्द्रले समेत आधार इलाका मानेको रोल्पामा अन्य सबै संगठन मिलेर गठबन्धन गरे पनि अखिल समाजवादीले प्यानललाई जितेपछि माओवादी केन्द्र निकट अन्नाश्री क्रान्तिकारीलाई चुनौती थपिएको हो। सार्वजनिक नतिजा अनुसार जिल्लाको थावाङ स्थित शहीद स्मृति क्याम्पसमा अखिल समाजवादीको प्यानल विजय भएको नेविसम्द रोल्पाका अध्यक्ष अनुपम जीसीले जानकारी दिए। थवाङ विप्लवको आधार इलाका रहेको छ। प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितको छलफल राख्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयत्न तत्काललाई टरेको छ। प्रधानमन्त्री ओलीले नेपाल काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रचण्ड सहितको बैठक राखेर प्रयास गरेका थिए। यसका लागि थप पहल कदमी भने उनले आफ्ना विज्ञ सल्लाहकार अग्नि खरेलले लिएका थिए। जसअनुसार 3 चैतमा प्रचण्डलाई भेट्न खरेल खुमलटार नै पुगेका थिए। विषय टिआरसी नै हो। प्रधानमन्त्रीले यस विषय छिटो टुङ्ग्याउन चाहेको र तपाईँहरू बस्नु पर्यो भन्ने कुरा राखेको थिए। खरेलले भने उहाँको पनि कुरा सकारात्मक नै छ, बसेर टुङ्ग्याउनु भन्नुभएको थियो, तर अहिलेलाई तत्काल यो समस्या टरेको छ। नेपाली काङ्ग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा राजावादीहरूको गतिविधिबारे समीक्षा भएको छ। मंगलबार बसेको बैठकले राजावादीहरूको क्रियाकलापको समीक्षा गर्दै आगामी चैत्र 10 गते कार्य सम्पादन समितिको बैठक समेत आह्वान गरेको छ। काङ्ग्रेसका प्रवक्ता प्रकाश महतले बैठकमा राजावादीहरूको गतिविधिबारे छलफल भएको र अब केन्द्रीय।
कार्य सम्पादन समितिको बैठकले थप निर्णय लिने बताएका छन्। सर्वदलीय सरकार बनाउने विषयमा कुनै चर्चा नभएको उनले प्रष्टीकरण समेत दिएका छन्। बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता प्रकाश महतले अहिले पार्टीभित्र सर्वदलीय सरकार बनाउने कुनै विषय नउठेको बताए। उनले भने अहिले विपक्षमा रहेका माओवादीसहित अन्य दलहरू पनि अहिलेकै संविधानको रक्षामा पक्षमा रहेको जनाएका छन्। संयुक्त जनआन्दोलन समिति गठन गर्दा राप्रपा पार्टीमा आन्तरिक विरोध उत्पन्न भएको छ। सोमबार घोषणा गरेको समितिमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई अनौपचारिक रूपमा बाइपास गरेर पूर्व पञ्च नवराज सुवेदीलाई संयोजक बनाएको विषयले तरङ्ग ल्याएको हो। लिङ्गदेनले भने हामीलाई त्यो प्रक्रियामा कुनै जानकारी नै छैन र हामी यसमा सहभागी पनि छैनौँ। समिति घोषणा कार्यक्रममा पार्टीका केही सदस्य उपस्थित भए पनि लिङ्गदेनसँग कुनै छलफल नगरी निर्णय लिएको पाइएको छ। सोमबार राति 11 बजीतिर काठमाडौँको टोखाबाट बरामद 25,19,24,950 रुपियाँ बराबरको डलर र युरो कहाँ र कसरी संलग्न भएको थियो भन्ने प्रश्न यति बेला उब्जिएको छ। सुन किन्नैका लागि पठाउन लागेको प्रारम्भिक सूचना मिले पनि त्यतिका धेरै रकम कसरी जम्मा गरियो भन्ने प्रश्नको उत्तर नमिलेको प्रहरीका एक अनुसन्धान अधिकृतले बताएका छन्। 5 वर्षअघि 7 किलो अवैध सुन तस्करीको आरोपमा पक्राउ परी 2078 पुसमा नक्कु कारागारबाट कैदमुक्त भएका कुसाङ लामा यो घटनामा पक्राउ परेका एकमात्रै व्यक्ति हुन्। प्रहरीका अनुसार यसैको घटनामा उनीसहित 4 जना पक्राउ परेका थिए। त्यति बेला पनि उनी भरियाका रूपमा जोडिएको अनुसन्धानबाट देखिए पनि त्यो सुनको मालिक को थियो भन्ने खुलेको थिएन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले पुष्पकमल दाहाल प्रचण्ड र उनको परिवारका कारण देशबाट गणतन्त्रको अन्त्य हुने बताएका छन्। प्रचण्डले नेपालमा गणतन्त्रको स्थापना हुनुमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको भिलेनको रूपमा भूमिका महत्त्वपूर्ण रहेको बताएका थिए। प्रचण्डको उक्त अभिव्यक्तिप्रति टिप्पणी गर्दै शाहीले भनेका छन्, पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्डज्यूले राजाले गर्दा गणतन्त्र आयो भन्नुभएछ। पुल्चोक इन्जिनियरिङ क्याम्पसको सोभ्यूमा स्वतन्त्र उम्मेद्वार स्वयं श्रेष्ठ निर्वाचित भएका छन्। उनले इतिहास रचेका छन्। उनी 1102 मतसहित विजयी भएको सहायक क्याम्पस प्रमुख राम एकवालले यादवले जानकारी दिएका छन्। उनका अनुसार प्रतिद्वन्द्वी माओवादी निकर विद्यार्थी सङ्गठनका उम्मेद्वार रसिक लम्सालले 710 मत ल्याएका छन्। स्नातक सिभिल इन्जिनियरिङ चौथो वर्षमा अध्ययनरत श्रेष्ठ निर्वाचित भएका हुन्। विद्यार्थीको प्रतिनिधि विद्यार्थी हुनुपर्ने दलबाट हुन नहुने भन्दै उनले स्वतन्त्र उम्मेदवारी दिएका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चिनिया वायुसेवा कम्पनी सिचुवान एयरलाइन्सले नियमित चार्टर उडान थालेको छ। पहिलो उडानको जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। नेपाल स्थित चिनिया दूतावासका अनुसार सेन्दुबाट आएको यो जहाजमा 128 जना यात्रु पोखरा ओर्लिएका थिए। पोखराबाट 120 यात्रु सोही उडान मार्फत सेन्दु गएका छन्। गत असोजदेखि सञ्चालनमा आएको धरहरामा अहिलेसम्म 1,30,000 जनाले चढेका छन्। सहरी विकास मन्त्रालयले मङ्गलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार धरहराबाट 2 करोड 37 लाख रुपियाँ बराबर राजस्व उठेको छ। धरहरा सुरुमा निशुल्क चढ्ने गरी खुल्ला गरिएको थियो। मक्सिर 9 गते भने शुल्क लिन थालिएको थियो। 10 वर्षभन्दा माथिका नागरिकलाई धरहरा चढ्न 200 रुपियाँ शुल्क तोकिएको छ। अब खेल समाचार। कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक गरिएको छ। मङ्गलबार सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले लोगो तथा राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष ध्रुव आचार्यले मस्कट सार्वजनिक गरेका हुन्। सो अवसरमा राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले 10औं राष्ट्रिय खेलकुदको डेडिकेटेड वेबसाइट सार्वजनिक गरेका थिए।